चीनले भर्खरै एउटा यस्तो प्रविधि सार्वजनिक गरेको छ जसले स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्ति ल्याउन सक्छ। उनीहरूले 2200 भन्दा बढी एआई पावर्ड हेल्थ कियोस्क अर्थात् एआई सञ्चालित स्वास्थ्य बुथहरू स्थापना गरेका छन्, जसले मात्र 4 मिनटमा तपाईँको स्वास्थ्यको प्रारम्भिक जाँच र रोगको पहिचान गर्न सक्छ। नमस्ते साथीहरू, म सोचकास्ट विथ सौरभबाट तपाईँको होस्ट सौरभ गिरी। यी एआई डाक्टर कियोस्कहरू अचेल चीनका सडक, महल र सबवेहरूमा जताततै देखिन थालेका छन्। प्रयोग गर्न एकदमै सजिलो छ। तपाईँ यसको अगाडि उभिनुहुन्छ, आफ्नो लक्षणहरू बताउनुहुन्छ र यो मेसिनले तपाईँको रक्तचाप, ब्लड प्रेसर, मुटुको गति, हार्ट रेट र शरीरको तापमान तुरुन्तै स्क्यान गर्छ। त्यसपछि यसले 30 करोडभन्दा बढी मेडिकल परामर्श र झन्डै 2000 रोगहरूको विशाल डेटाबेससँग तपाईँको लक्षणहरूसँग दाँजेर विश्लेषण गर्छ। तर पर्खनुहोस्, मेसिनले नै सिधै औषधि लेख्ने भयो चाहिँ होइन। एउटा वास्तविक लाइसेन्स प्राप्त डाक्टरले भर्चुअल माध्यमबाट यो सबै रिपोर्टको रिभ्यू गर्छन् र मात्र प्रेसक्रिप्सन स्वीकृत गर्छन्। यदि बिरामीको अवस्था गम्भीर छ भने सबै रिपोर्टहरू एकै ठाउँमा प्याकेज गरेर तुरुन्तै अस्पताल रिफर गरिन्छ। यसको नतिजा के हो भने 95% एकदमै सही पहिचान, अस्पतालमा पर्खिनुपर्ने समयमा 70%को कमी र स्वास्थ्य उपचारको खर्चमा भारी कटौती। साङ्घाईको सबवेमा मात्रै यस्ता 250वटा बुथ छन् जसले हरेक महिना 15,000 भन्दा बढी मानिसलाई सेवा दिइरहेका छन्। वास्तवमा एआईले डाक्टरहरूलाई विस्थापित गर्ने होइन, बरु स्वास्थ्य सेवाको पहुँचलाई लाखौँ मानिससम्म पुर्याउन मद्दत गरिरहेको छ। प्रविधिको यो कमाल तपाईँलाई कस्तो लाग्यो? के हाम्रो देशमा पनि यस्तो प्रविधिको आवश्यकता छ? आफ्नो विचार तल कमेन्टमा गर्नुहोस्। यस्तै सोचमग्न र इन्फर्मेटिभ एआई सम्बन्धी जानकारीहरूको लागि सोचकास्ट विथ सौरभलाई फलो गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। म सौरभ गिरी आजको लागि बिदा हुन्छु। धन्यवाद।